नमस्कार, लोकपत टेलिभिजनमा स्वागत छ। म प्रेरणा तिमल्सिना। आज हामी कुराकानी गर्ने क्रममा आएका छौँ L'Oreal Professional Style on Matte Hair and Beauty सालोनमा र हामी कुरा गर्न गइरहेका छौँ यस ब्युटी सालोनका संस्थापक अर्थात् राज लामिछानेसँग। आउनुहोस्, स्वागत गरौँ उहाँलाई।
धन्यवाद हजुरलाई। अब यो बाहिरको मेन चाहिँ होइन ब्रान्च तपाईँको। अब यो इन्डियामा नि म पहिला यो के भन्छ लोरियलकै सलुनमा चाहिँ काम गरेको हुनाले त्यसको सम्बन्धीको मलाई धेरै ज्ञान भएको कारणले चाहिँ मेरो आफ्नो देशमा आएर चाहिँ त्यही सम्बन्धी चाहिँ ब्युटी सलुन पार्लर खोल्ने मलाई मन थियो, पहिलोबाट ड्रिम थियो, त्यही भएर मैले आएर खोलेको। इन्डियामा लगभग 13-14 वर्ष जति काम गरेँ। अनि कोर्स पनि हुने गरेको, न्यु दिल्लीबाट कोर्स गरेको मैले। अनि त्यहाँपछि मैले लोरियलकै सलुनमा चाहिँ सुरुमा त 3 जना थिएँ होइन, अनि पछि अनि एक दुईजना थपिए आउने जाने यस्तो भइरहेको छ। प्रोफेसनली अब नेपालमा त्यति खासै सिकेको थिएन, कमै मात्र हुन्थ्यो, जस्तो हामीले गर्ने टाइपको त्यति अलि थिएन। मैले यहीँ आएपछि जब खोलेपछि मैले ट्रेनिङहरू पनि दिएँ मतलब उहाँहरूलाई। अन्त त्यहाँपछि अनि हुँदै गयो बिस्तारै। स्टुडेन्टहरू अलिअलि छन्, त्यस्तो फटाफट 3-4 जना, कोही बेला 6-7 जना पनि हुन्छ, त्यस्तै हो। ट्रेन्ड भनेको तपाईँ आजकल अब के भन्छ प्रायः आउने मान्छेहरू चाहिँ युट्युबमा हेरेर हुन्छ नि, यस्तो खालको कलर चाहियो अथवा यस्तो खालको कट चाहियो भनेर आउने धेरै हुन्छ। अनि मैले अनि त्यही अनुसारको लुक चाहिँ म दिने गर्छु। यदि फेसको कटहरू हेऱ्यो होइन, हेयरको टेक्स्चर हेऱ्यो होइन, अनि हुन्छ भने जस्तै कलर अथवा कटिङ हुन्छ भने चाहिँ त्यही अनुसारको गरिदिने गरेको छु। फेसको टेक्स्चरको हिसाबले, हेयर टेक्स्चरको हिसाबले हेरेर होइन, त्यही अनुसारको हामीले कटहरू दिन्छौँ होइन, कलर दिन्छौँ होइन। अब सुट कतिको गर्छ भन्ने हुन्छ नि त, त्यही अनुसारको हुन्छ। आजकल अब कलर चल्ने भनेको तपाईँको अम्ब्रे स्टाइलमा धेरै चल्छ होइन, हाइलाइट भन्दा पनि। कटहरू तपाईँको त्यो लङ लेयर, सर्ट लेयर्स होइन, अनि बब कटहरू चल्छ, त्यस्तै हो। सर्टमा चाहिँ लङमा लङ लेयर्स भयो, short layers, bob cut, Rihanna cut style त्यो नि आउँछन्। र मैले आफूले पनि सजेसन गर्छु। अब सपोज अब हजुरको कपाल सिल्की छैन अरे, स्ट्रेट छैन अरे होइन, अब मलाई आउनुहुन्छ कि मलाई बब कट चाहियो भनेर, अब के भन्छ त्यसको लागि त पोसिबल छैन नि त, किनकि अब के भन्छ त्यसको लागि गर्नु त पहिला स्ट्रेट गरेर अथवा त्यो कट दिन सकिन्छ होइन। अब उहाँले स्ट्रेट गरिदिनु, त्यही कट चाहियो भने त कर्ली हेयरमा हुँदैन नि त। त्यही हो मेन भनेको हेयर टेक्स्चर हेरेर अनि लुक वाइज हेरेर त्यहाँपछि कट दिन्छौँ। केटाहरू पनि त्यही गर्नु, केटाहरूलाई नि राम्रो बन्नुपर्छ होइन अलिकता, अब त्यही भएर आउँछ। अब योलाई चाहिँ अब बिस्तारै अब हुँदै गएपछि पहिला ब्रान्ड बनाऊ, नाम बनाऊ होइन, त्यो पछि बिस्तारै यसलाई चाहिँ ब्रान्च खोलिन्छ। अहिले त्यही अब तपाईँको 6-7 जनाको लेभलमा छ, एभरेज ठिकै छ, त्यस्तो धेरै राम्रो नै होइन नराम्रो होइन, मिडियम। धेरै गाह्रो जुन चाहिँ मैले सोच लिएर आएको थिएँ त्यसको बिल्कुल अपोजिट रहेछ होइन। मैले इन्डियामा जुन सोच लिएर काम गरेँ, इन्डियामा जुन हिसाबले चलेँ त्यो हिसाबले यहाँ चाहिँ काम गर्न धेरै गाह्रो रहेछ होइन। कम्पिटिसन त यसै छ, अनि हाम्रो देश अलिक सानो छ नि त, क्राउड पनि त्यति खासै छैन होइन। अनि अब यो ब्युटी पार्लर सम्बन्धी भनेको अलिकता हाई लेभलको मान्छे आउने होइन, जो पायो त्यही आउँदैनन् होइन। अनि जो सोच्याभन्दा धेरै टफ लाग्यो, गाह्रो लाग्यो। धेरै कस्टमर पनि र साथमा चाहिँ तपाईँको महँगाइ धेरै रहेछ कि काठमाडौँमा चाहिँ धेरै महँगो रहेछ, त्यही भएर मलाई इन्डियाभन्दा नि हरेक चिज यहाँ महँगो लाग्यो होइन। अब हाम्रो यस्तो हुन्छ, हाम्रो देशमा हरेक चिज सामानहरू आउँदाखेरि पनि तपाईँको अर्कैको देश भएर आउँछ होइन, भन्सार ट्याक्स लाग्छ, अनि अर्को कुरो रेन्टहरू पनि अलिकता महँगो लाग्यो।